हामी दुर्गमका लागि हेलिकप्टर सञ्चालन गर्छौँ भनेर गृहमन्त्रीले पनि भन्नुभयो र अर्थमन्त्रीज्यूले पनि भन्नुभयो, तर हेलिकप्टर चाहिँ गएन। अब किनभने हेलिकप्टरका लागि अब जस्तो डोल्पामा एकजना दलित परिवारको मान्छे हुन्, अब उनी तपाईँको घाइते भए। बिहानदेखि कन्टिन्यू सम्पर्क गरियो गृह मन्त्रालयमा, गृह सचिवसँग कुरा गरियो। अब गृहमन्त्रीको फोन अफको अफ तपाईँलाई थाहा छँदैछ, फोनै लाग्दैन, पुरै अफ हो उहाँको फोन नम्बर होइन। अब नगरिसकेपछि उहाँको गृह मन्त्रीज्यूको स्वकीय सचिवलाई कुरा गरियो, त्यसपछि उहाँको हाम्रो सुजनजीलाई कुरा गरियो, हेलिकप्टर पठाउनुहोस् त भन्दा हामीसँग पैसा छैन, अहिले हुँदैन भनेपछि जबरजस्ती अब एउटा दलित परिवारको मान्छे कहाँबाट पैसा हुन्छ? अब त्यो सबै कर्मचारीहरू मिलेर, सबै कर्मचारीहरू आफन्त सबै मिलेर अलिअलि जोहो गरेर बेलुका 4 बजे हेलिकप्टर बोलाइयो, तर मान्छे अलिकति ढिलो उद्धार भएको हुँदा उहाँको ज्यान गइसक्यो। कर्णाली नदीमा पनि ठ्याक्कै त्यही भयो। बिहान हामीले कर्णाली नदीमा गाडी खसेको 10-15 मिनटभित्र भन्दा पनि अझ हामीले चाँडो त्यहाँ सूचना प्राप्त हुने बित्तिकै हामीले प्राप्त गरिसकेका थियौँ। गरिसकेपछि मैले तत्कालीन सशस्त्र प्रहरीको चिफलाई, चिफ साहबलाई, सशस्त्र प्रहरीको चिफ साहबसँग मेरो कुरा भयो। त्यसपछि चिफसँग कुरा भइसकेपछि तपाईँको विपद व्यवस्थापनको टिम कहाँ छ त भनेपछि उहाँहरू सुर्खेतमा हुनुहुन्थ्यो। सुर्खेतबाट तपाईँको हामीले हेलिकप्टरमा सजिलै, फेरि हेलिकप्टर काठमाडौँबाट पठाउनु पर्दैन, सुर्खेतमा अलरेडी हेलिकप्टर नेपाल आर्मीको बसेको हुन्छ, त्यसलाई जाइदे भनेर गइदे भनेर यहाँबाट निर्देशन दिने मात्र कुरा हो। अनि त्यसपछि त्यो हेलिकप्टर उडेन, नउडिसकेपछि उनीहरू 5 घन्टा 6 घन्टा लगाएर सशस्त्र प्रहरीको टोली त्यहाँ पुग्दासम्म गाडी बेपत्ता भइसकेको थियो, भिरमा अट्केको मान्छे मरिसकेको थियो। अनि त्यसपछि त्यो पनि उद्धार भएन। नभइसकेपछि हामीले उद्धार गर्ने कुरा कि त हामी गर्न सक्दैनौँ भन्न पर्यो, सक्छौँ भनेपछि झुटो कुरा गरेर पब्लिक सेन्टिमेन्ट चाहिँ लिन भएन।
तपाईँले हिजो आवाज उठाइरहँदाखेरि रुलिङको माग पनि गरिरहनु भएको थियो सभामुखबाट, के छ तपाईँको आवाज त्यहाँ बोल्ने मात्रै हो कि रेस्पोन्स पनि आयो पछि सरकारबाट त्यो आवाज सुनिसकेपछि?
अनि सरकारले रुलिङ गर्नुपर्ने हुन्छ, सायद आज गर्नुहुन्छ भने आज गरून् होइन। रुलिङ गरेर आज गृहमन्त्री भर्खर आउनु भएको छ, गृहमन्त्रीले यसको जवाफ दिउन् र अहिले भर्खरै म भेटेर आइराखेको छु, अब जवाब दिउन्, म जवाब दिउन् भन्न चाहन्छु, अपिल गर्न चाहन्छु। किनभने हामीले आफ्नो त्यो भए हुनाले अहिले कर्णालीको पीडा भनेको, कर्णालीको दुःख भनेको अरूभन्दा फरक छ। अब यहाँ के छ भने सुरुङ मार्गको कुरा भइराखेको छ होइन। अब हामी कहाँ कालोपत्रे सडक छैन। अब अहिले पनि बजेट हेरेको रूपन्देही जिल्लामा 9 अरब छ होइन। हिजो केपी शर्मा ओलीजी हुँदाखेरि उहाँको भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठजीको जिल्लामा 8 अरब थियो। अब अहिले हाम्रो कर्णालीमा कति छ त होइन। त्यो भए हुनाले के भने सत्ता र शक्तिको दुरुपयोग र पश्चिमलाई हेर्ने प्रवृत्ति चाहिँ चेन्ज हुनुपर्छ।